दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ श्रृङ्खलामा पुनः स्वागत। झन्डै झन्डै एक वर्ष नै बित्न लाग्यो त्यो डरलाग्दो दिन 11/56 वैशाख 12 शनिबारको दिन र त्यस पश्चात आएका सयौं पराकम्पन धेरै सिख पाठ र शिक्षा दिएर गएको छ, धेरै कुरा लिएर पनि गएको छ। जुन ज्यान त्यतिखेर बचेको थियो अहिले त्यो डरलाग्दो स्थितिमा छ चिसोको कारणले। विभिन्न समाचारको माध्यम मार्फत आकल जुकल एकजना, दुईजना, तिनजना, चारजना गरेर चिसोले मृत्यु भएको समाचारहरू बारम्बार छापाखानामा हामी पढ्न बाध्य छौँ। एकातर्फ राज्य भन्छ सबै कुरा मिलिसक्यो, फिल्डमा बिस्तारै काम सुरु भइसक्यो, तर एकातिर अर्को जमात पनि छ केही युवाहरूको जसको स्पिड तुलनात्मक रूपमा, I repeat, तुलनात्मक रूपमा राज्यभन्दा धेरै चुस्त छ। जुन स्पिड साँच्चैकै चाहिएको थियो त्यो स्पिड राज्यसँग नभइकन यी युवाहरूसँग छ। यी युवासँग छैन के भने साधन स्रोत जुटाउने माध्यम। धेरै कम अथोरिटी लिएर पनि उहाँहरूले जसोतसो आफै धानिरहनु भएको छ। यो कार्यक्रमको उद्देश्य पनि त्यस्तै छ दर्शकवृन्द। साधारण काम गरिरहेका र सामान्य जीवन बिताइरहेका युवा पुस्ता जसले समाजमा परिवर्तन चाहन्छन् र त्यसको लागि कदम अगाडि बढाइरहेछन्, त्यस्ता युवालाई चिनाउने कार्यक्रम हो परिवर्तन। र त्यसमध्ये एउटा कलाकार छ जसले हामीलाई धेरै हँसाउँछ, तर यो दुःखको बेलामा ऊ फिल्डमा लागि परेको छ र विभिन्न कार्यक्रम मार्फत रकम जुटाउँदै लगेर सम्बन्धित ठाउँमा खनाइरहेको छ। थप कुराकानी आजको परिवर्तनमा। र कुराकानीलाई अगाडि बढाउन मसँग तीन अतिथिहरू परिवर्तनको सेटमा हुनुहुन्छ। लागौँ उहाँको परिचयतर्फ। फर्स्ट अफ अल सीताराम कटेलजी हुनुहुन्छ, कलाकार, स्वयंसेवक, धुर्मुस सुन्तली फाउन्डेसन, स्वागत यहाँलाई। प्रदीप खतिवडाजी हुनुहुन्छ, संयोजक, राष्ट्रिय स्वयंसेवक। त्यसै गरी स्वेच्छा रावतजी हुनुहुन्छ, विद्यार्थी तथा स्वयंसेवक। Thank you for coming and blessing my show. Sitaramji,
हजुर,
जे गरिरहनु भएको थियो, जे कुराले तपाईँलाई हामीले चिनेका थियौँ, त्यो जुन मजा लिएर जुन हसिलो तरिकाले तपाईँले हामीलाई प्रस्तुत गर्नुहुन्थ्यो, त्यतातिर कता कता ब्रेक लागेको र तपाईँले बाटो कता कता परिवर्तन गरेको वा तपाईँमा अलिकति केही सोचमा परिवर्तन आएको हो र त्यही कारणले तपाईँ यसरी कहिले सरसफाइ दूतको रूपमा जुन तरिकाले तपाईँ वैशाख 12 र त्यसपछिको अनेकौँ पराकम्पनको बिचमा तपाईँलाई विभिन्न रूपले हामीले देख्यौँ, जे को लागि हामीले तपाईँलाई देख्थ्यौँ त्यो रूपले होइन कि अर्कै रूपले देख्यौँ। यो सडनली वैशाख 12ले 14 जिल्ला त हल्लायो हल्लायो, मानसपटल पनि अलिकति हल्लाएर अब चाहिँ म यो गर्छु भने हो।
होइन, यो सामाजिक चिजका भावनाहरू कलाकारितामा पहिलेदेखि पनि थिए र भुइँचालो जानुभन्दा अगाडिदेखि पनि देशका लागि केही गरौँ भन्ने हिसाबका सोचहरू धेरै नै थिए र कलाकारिता सँगसँगै यो देशको एउटा जिम्मेवार नागरिक पनि हो र जिम्मेवार नागरिकको हैसियतले यो देशका लागि केही गर्नुपर्छ भन्ने एउटा युवा हो र परिवर्तनशील काम गर्नुपर्छ। देशमा स्वच्छ मान्छे र पारदर्शी मान्छे को हो भनेर भन्दाखेरि अब त्यसको कसैले पनि यो मान्छे भन्ने अवस्था पनि रहेन। सबैको कसलाई स्वच्छ मान्छे भन्ने, कसलाई पारदर्शी मान्छे भन्ने, कसले देशको लागि चाहिँ लडेको छ, देशका लागि चाहिँ परिवर्तन गर्छु भनेर को मान्छे हिँडेको छ, यस्तो उकुस मुकुस्ताको अवस्था भयो। भुइँचालोले पनि हामीले धेरै चिज सिकेनौँ र भुइँचालो जाँदाखेरि चाहिँ अब हामी अमेरिकामा हुँदाखेरि नै हाम्रो दिमागमा के आयो भन्दाखेरि कि अब देशका लागि गर्नुपर्छ, हामी कलाकार हो र त्यो कलाकारिता हाम्रो रोकिने कलाकारिता होइन, कलाकारिता केही समय
तर यही भनिरहँदा एउटा गीत के याद आउँछ मलाई भने, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा कलम लिनेहरू कलम लिएर उठ,
उठ, तर देशका लागि उठ।
देशका लागि उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। भनेको मतलब तपाईँसँग कला लिएर उठ्नु त तपाईँ कता कता कला बाहेक अर्को पाटो लिएर उठ्नुभयो भन्ने मात्रै जिज्ञासा हो मेरो।
होइन, त्यतिखेर जस्तो कलाकारिता अब त्यसै पनि हामीलाई चाहिँ तपाईँको कलाकारिता गरिरहेको हाम्रो दर्शकहरूले चाहिँ हामीलाई त्यो हाम्रो कलाकारिता हेरेर रमाइरहनु भएको थियो, तर उहाँहरू
कलाकारिताबाट त यहाँले गरिरहनु भएको थियो नि, समाजमा भएको विकृतिहरूलाई सात्विक रूपले त प्रस्तुत त तपाईँले अलिकति हँसिलो तरिकाले, ठट्यौलो तरिकाले त गरि नै रहनु भएको थियो नि, तर सडनली सिरियसनेसको साथ तपाईँले गियरै चेन्ज गरेर रेसमा अगाडि बढ्नुभयो, त्यसको कारण बुझ्न खोजेँ मैले।
हामी यहाँ आउँदाखेरि हाम्रा कार्यक्रमहरू पनि बन्द भएका थिए होइन, र हामीले हाम्रा कार्यक्रम मार्फत पनि हामी त्यस्ता चिजहरू दिइ नै रहन्थ्यौँ। तर प्रत्यक्ष कोही मान्छेलाई भेट्दाखेरि हाम्रो उपस्थिति एउटा राहत होला महसुस गऱ्यौँ हामीले, किनभने त्यतिखेर मान्छे मानसिक रूपमा पनि तनावमा हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
सुरुवात त्यसरी नै भएको थियो होइन? ठट्यौली कार्यक्रमहरू गरेर एकछिन हँसाएर नै सुरुवात भएको थियो
उताबाट फर्किसकेपछि त हामी त रातको प्याकेजै लिएर गयौँ, जहाँ हामी अमेरिका सरसफाइ का कुराहरू लिएर गएका थियौँ र सरसफाइको नाममा 16.5 लाख पैसा उठाएको थियो र हामीले भूकम्प पीडितको लागि यो पैसा खर्चिन्छौँ भनेर घोषणा गऱ्यौँ र त्यही पैसाले चाहिँ हामी विभिन्न जिल्लामा गयौँ। जिल्लामा जाँदा राहत वितरण सँगसँगै उनीहरूसँग चाहिँ उनीहरूका घरमा चाहिँ सान्त्वना दिने काम पनि गऱ्यौँ। हामीलाई देख्दाखेरि त्यसै पनि हाँस्नुहुन्थ्यो, अब त कलाकार आउनुभयो, अब त फेरि भुइँचालो जाँदैन होला, हाम्रो त कोही आएको थिएनन्, तपाईँहरू आउनुभयो, हाँस्नुहुन्थ्यो। पराकम्पनहरू गइरहेका थिए। हामी एक हिसाबको चाहिँ हामी पनि आफू चाहिँ घर परिवार सबै बिर्सेर हामी उहाँहरूसँगै पुगेका थियौँ। प्रत्यक्ष उहाँहरूले देख्दाखेरि त्यो पीडा भुल्नुहुन्थ्यो। त्यतिखेर पनि हाम्रो कलाकारिताले नै काम गरेको हो नि होइन।
पक्कै पनि।
र हामीले त्यसरी चाहिँ अनि के लाग्यो भनेदेखि अब चाहिँ यो देशलाई पर्यटन गर्ने हिसाबमा चाहिँ सबै मान्छे चाहिँ लाग्नुपर्छ, जसले आफूले आफ्नो क्षमताले के भ्याइन्छ त्यही चिज प्रयोग गरेर सक्नेले त सकिहाल्यो, नसक्नेलाई पनि यसरी चाहिँ गर्ने हो है। अब चाहिँ काम सबैलाई सकारात्मक सोच र विचार भावनाले अगाडि बढ्नुपर्छ है, होइन, पहिला आफू सोच्यौँ है भन्ने हिसाबमा चाहिँ हामीले त्यताको पाटोबाट चाहिँ अगाडि बढेको र धेरै मान्छेहरूलाई प्रेरित पनि बनाउने अभियान हो। किनभने भूकम्प पीडितको नाममा धेरैले राजनीति गरे होइन, पीडित पीडामै छन्। अहिले पनि तपाईँको कठाङ्ग्रिएर चाहिँ मान्छे मानवीय जनधनको क्षति भइरहेको अवस्था छ, र पनि मान्छेहरू सचेत छैनन् होइन, त्यसैको नाममा राजनीति गरेर हिँडेका छन् होइन।
यदि मैले भूकम्पले पनि लिन नसकेको ज्यानलाई हाम्रो देशको कमजोर संयन्त्र र राज्य नीतिले चाहिँ लिएर जाँदैछ भन्यो भने सही हुन्छु?
अब पछि त्यस्तै होला जस्तो पनि देखिसक्यो वातावरण चाहिँ, अझै पनि सचेत नहुने भने
किनभने बिस्तारै बिस्तारै समाचारको रूपमा आज यतिजनाको मृत्यु, आज यतिजनाको मृत्यु भनेर आइसक्यो। एकैचोटि 40,000 त्यतिकै मर्दैन एक रातमा। सुरुवात यसरी नै हुने भयो।
हो
यसलाई एउटा अलार्मको रूपमा नलिकन अझ पनि त्यही राजनीतिमा गइरहने र भागबन्डाकै कुरा गरिरहने भए त।
झन् बढी पीडा होला। मलाई एउटा दुःख पनि के लाग्छ भनेदेखि हामी आयौँ, एउटा कलाकार मात्रै हो, हामीसँग कुनै स्रोत थिएन होइन, र काहीँ गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि पनि हाम्रा शुभचिन्तक जो नेपालमा र नेपाल बाहिर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगले गर्दाखेरि हामी पनि अगाडि बढ्यौँ। र राज्यसँगले चाह्यो भने त उसँग सबै सुविधाहरू पनि हुन्छ, चाहने र सबै हामी जस्तो अभियन्ताहरू होइन सबैलाई चाहिँ एकीकृत गरेर चाहिँ पीडितको लागि काम गरौँ, देशको लागि काम गरौँ भनेर चाहिँ गर्ने भने नसकिने भन्ने चिज केही पनि छैन। हामीले एउटा कलाकारले त्यत्रो 77 दिन खटेर चाहिँ एउटा बस्ती बसाल्न सफल भयौँ होइन, र हामीले त्यो बस्ती बसालेर हस्तान्तरण गरेको पनि 5 महिना बितिसक्यो होइन। र अहिले तपाईँको त्यतिखेर आवश्यकता घरको थियो मान्छेलाई, अस्थायी टराई भए पनि अथवा राहतको थियो। अहिले चाहिँ अस्थायी टराईमा मान्छे बसिसकेर पनि फेरि पनि मान्छे चाहिँ बित्दैछन्, त्यही पीडाले बित्दैछन् होइन। भनेदेखि अहिले पनि अब रही पनि सचेत नहुने भनेदेखि देश के हुन्छ?
हजुर, म एकैछिनमा यहाँ आउँछु। प्रदीपजी, लास्ट टाइम तपाईँलाई मैले इन्टरभ्यू लिएको सम्भवतः कल कान्तिपुरमा, जहाँ तपाईँले केही कजको लागि सिटी सेन्टरमा बसेर मानिसहरूको जुत्ता पलिस गर्नुभएको थियो।
हजुर, राइट
झन्डै झन्डै 85,000 तपाईँ र तपाईँको साथीहरूले मिलेर उठाउनु भएको थियो।
राइट
अहिले बिस्तारै भूकम्प पीडितहरूको लागि घरदेखि लिएर सिस्टमेटिक, घरदेखि लिएर प्री प्लान र सस्टेनेबल लाइफस्टाइल उहाँहरूमा चाहिँ जाओस् भनेर लागि परिरहनु भएको छ।
Right.
What drives you? केले कुराले प्रोभोक गर्छ तपाईँलाई? उमेर तपाईँको त्यति गएको जस्तो देख्दिनँ म। तपाईँको आफ्नै उमेरको साथीभाइहरू खेलिरह होलान्, विदेश जाने सोच बनाइरह होलान् या कुनै बिजनेसमा लाग्छु भनिरह होलान्, तर सडनली तपाईँ चाहिँ I'm sure तपाईँको पनि आफ्नो अब्जेक्टिभ र मिसन इन लाइफ त छ होला, तर त्यसलाई त्यति नदेखाइकन पब्लिकमा चाहिँ तपाईँले अर्कै रूपले आफूले आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर,
जहाँ कुनै चिजको कुरा आउँछ, जहाँ चेन्जको कुरा आउँछ, जहाँ सोसाइटीलाई कन्ट्रिब्युट गर्ने कुरा आउँछ, काहीँ न काहीँ कुनै न कुनै रूपले तपाईँले आफ्नो रोल प्ले गरिरहनु भएको हुन्छ।
यो गर्नुको कारण के हो? Are you all settle in life? तपाईँसँग सबै कुरा छ, you're happy in life, you just want to contribute, कि this is what is life जस्तो लाग्छ तपाईँलाई?
वेल, सोसाइटीको चेन्जको बारेमा कुरा गर्दाखेरि चाहिँ जुन हजुरले राम्रैसँग भनिदिनु भयो, जुन जुत्ता पोलिस गर्ने कुरा थियो, त्यो सिम्पली जुत्ता पोलिस होइन कि नेपालमा चाहिँ जुन हामीले एउटा काम गर्ने मान्छेहरूलाई एउटा रेस्पेक्ट दिन्छौँ नि, त्यो रेस्पेक्ट चाहिँ कुन लेभलमा छ त्यसको एउटा चित्रण मात्रै गर्न खोजिएको थियो र त्यो सफल पनि भयौँ। सो एक हिसाबले विद्यालयमा त्यहाँमाथि +2मा पढ्ने हामी विद्यार्थीहरूले चाहिँ सिटी सेन्टर जस्तो एउटा वेल अफ जो व्यक्तिहरू जानुहुन्छ त्यो ठाउँमा बसेर चाहिँ जुत्ता पोलिस गरिरहँदाखेरि त्यसले दिने म्यासेज कतिसम्मको थियो भन्ने कुराहरू हामीले त्यहाँबाट देखाउन खोजेको थियौँ। र साइडमा चाहिँ त्यहाँबाट उठेको जुन पैसा थियो 85,000, त्यसले चाहिँ हामीले एउटा कम्युनिटीमा लाइब्रेरी सेटअप गरेको थियौँ, ग्रिन लाइब्रेरी भनेको थियौँ, जसमा हामी ब्याम्बो मात्रै युज गरेको थियौँ। सो त्यसबाट एउटा मेसेज अभियसली गयो र जुन सोमा हामी फिचर भएको थियौँ त्यसले गर्दाखेरि धेरै व्यक्तिहरूले हामीलाई थाहा पाउन सके हाम्रो कार्यक्रमको बारेमा र त्यसले गर्दाखेरि अझ यो मेसेज चाहिँ अझ धेरै व्यक्तिहरूकोमा पुग्न सक्यो र त्यसले नै ड्राइभ गरेको वास्तवमा भन्नुपर्दाखेरि चाहिँ जुन
That was your first punch. तपाईँले फर्स्ट पन्च हानेको त्यही हो?
Big punch. So राइट, सो त्यसले गर्दाखेरि चाहिँ अझ इन्सपायर भयो कि ओके, लाइक कसैले त वाच गरिरहेको हुँदो रहेछ, सो हाम्रो काम पनि कसैले वाच गरिरहेछ भनेदेखि so this is the time like तिमीहरूको खाँचो छ सोसाइटीमा, so गर भनेर भन्यो।
Half the battle जित्छ भन्छ नि है फर्स्ट पन्चले। Okay, minus these all heroic कामहरू जुन तपाईँले गर्नुहुन्छ, तपाईँको जीवनशैली के छ?
हजुर,
What do you do? Do you study? तपाईँ पढ्नुहुन्छ, अध्ययन गरिरहनु भएको छ?
राइट, मैले भर्खरै सोसियल वर्क को ब्याचलर्समा कम्प्लिट गरेँ, अब मास्टर्सको लागि तयारी गर्दैछु। त्यो बाहेकको चाहिँ
तपाईँलाई अलिकति पर्सनल क्वेसन छ, तपाईँको दैनिकी कसरी खर्च जुटाउनुहुन्छ? घर परिवारमै आश्रित हुनुहुन्छ अहिले पनि?
नै म अहिले जब गर्छु। जब चाहिँ म हिमालयन क्लाइमेट इनिसिएटिभमा एज अ प्रोग्राम लिड काम गरिरहेको छु। अहिले चाहिँ म पर्टिकुलरली यो नेसनल भलन्टियरिङ प्रोग्रामको प्रोग्राम लिड भएर काम गरिरहेको छु, जुन चाहिँ भूकम्प गएको तेस्रो दिनमा नेपाल सरकार राष्ट्रिय योजना आयोग र हिमालयन क्लाइमेट इनिसिएटिभको संयुक्त आयोजनामा चाहिँ इस्टाब्लिस भएको एउटा नेटवर्क हो। जुन यो नेटवर्क इस्टाब्लिस हुने बित्तिकै त्यससँगै मेरो जीवनशैली म बताउन चाहन्छु। सो त्यसपछि चाहिँ मैले सोचेँ कि काठमाडौँमा मात्रै बसेर इन्फर्मेसनहरू धेरै लिक भइरहेको थियो, जहाँबाट हामीले निड असेसमेन्ट गर्न खोजिरहेको थियौँ त्यो ठाउँमा राम्रोसँग निड असेसमेन्ट हुन सकेको थिएन। सो इमिडिएटली म त्यसपछि चौतारामा बेस भएँ र चौतारामा बेस भइसकेपछि चाहिँ त्यहाँको सिडिओसँग मैले काम गरेँ। सिडिओसँग काम गर्दाखेरि चाहिँ त्यहाँको राहतहरू सबै चाहिँ सैनिकसँग राखेको थियो, त्यो जुन सैनिकको क्याम्प छ त्यहाँ राखिएको थियो र उनीहरूसँग चाहिँ त्यो इन्भेन्ट्री थिएन राम्रो, उनीहरूले ढड्डामै लेखिरहेको थियो त्यो बेलामा। सो हामीले एक्सेल सिटमा बनायौँ। त्यो गर्दाखेरि चाहिँ कति हामीसँग रिसोर्स छ र कति चाहिँ हामीले कुन कुन ठाउँमा डिस्ट्रिब्युट गरेको छ भन्ने कुराहरू हामीले राम्रोसँग क्लियरली देखाउन सक्थ्यौँ। सो त्यहाँबाट हामीले स्टार्ट गऱ्यौँ र त्यसपछि डिइओमा काम गऱ्यौँ हामीले, त्यसपछि डिस्ट्रिक्ट एजुकेसन अफिसमा, त्यसको पनि हामीले रिपोर्ट बनाइदियौँ र त्यसपछि चाहिँ अनिखेर हामीले त्यहाँको निड असेसमेन्टमा काम गर्न थाल्यौँ। र 29को भूकम्पमा म त्यहीँनिर थिएँ, जीविसको टोयलेटभित्र भर्खर छिरेको थिएँ। त्यसपछि त्यो भूकम्प आयो, ठुलो भूकम्प थियो त्यो त्यहाँनिर, त्यहीँ एपिसेन्टर परेर होला। So it was massive, explain गर्न पनि एकदमै डर लाग्छ अहिले पनि। सो म टोयलेटभित्र भर्खर छिरेको थिएँ, त्यसपछि सेक हुन थाल्यो, म कसरी बाहिर निस्केँ I don't know. त्यहाँबाट निस्किने बित्तिकै म त अम्बाको रुखमा गएर कसरी भन्ने अब त्यो लाइक होल्ड गरेर बसिरहेको थिएँ।
त्यसको आश्रय लिनुभयो।
4 सेकेन्डको ग्याप थियो, त्यो टोयलेट त्यहाँबाट खस्यो। सो एकदमै त्यो ठाउँमा टोयलेट एकदम राम्रो थिएन कुनै पनि ठाउँमा। त्यहाँको इन्टरनेसनल अर्गनाइजेसनहरूले टेम्पोररी टोयलेट त्यहाँको मान्छेहरूलाई र प्लस उनीहरूको लागि थियो, त्यही पनि आफ्नो एउटा पर्सनल बाउन्ड्री भएको हुनाले गर्दाखेरि त्यहाँ जान सकिँदैन थियो। सो त्यो बेलामा हामीले बाध्यता थियो त्यो ठाउँमा जानुपर्ने र त्यो चाहिँ कोल्याप्स भएको अवस्था थियो। त्यो ठाउँबाट गुज्रिएर अनि काठमाडौँमा आएपछि अनि त्यसपछि सुरु गरेँ
तपाईँले त्यो दौरानमा 14वटा जिल्लामा तपाईँले भ्रमण गर्नुभयो, त्यतिखेरको स्थिति।
म गरेँ, राइट हजुर।
So when was the last time फेरि तपाईँले त्यो ठाउँमा फर्केर जानुभएको छ अहिले?
त्यसपछि म 4चोटि गएँ त्यहाँनिर। हामीले पिपल डाँडा छाप, हजुर
एउटा ग्रोथ हुन्छ नि होइन, कि राम्रो कि नराम्रोको यथावत स्टेबल हुन्छ।
हजुर हजुर।
कुन स्थितिमा छ जानासाथको स्थिति र अहिले तपाईँ लास्ट टाइम गइसकेको स्थितिमा तपाईँले यसो हेर्दाखेरि यो चाहिँ राम्रो भएछ या यो चाहिँ नराम्रो भएछ या केही पनि राम्रो भएनछ या सबै राम्रो भएछ, के पाउनुभयो?
वेल, जुन चाहिँ एउटा इन्टरनेसनल अर्गनाइजेसनहरू थियो, जुन चाहिँ म यहाँ काठमाडौँमा बस्दाखेरि चाहिँ के गर्छ उनीहरूले जस्तो फिल हुन्थ्यो, तर 29को अर्थक्वेक गइसकेपछि उनीहरूको रेस्पोन्स गर्ने तरिका हुन्छ नि, त्यसमा मैले म्यासिभ लर्निङ पाएँ म आफूमा पनि। The way they were like performing त्यो टाइममा, so it was like worth learning. जस्तै उनीहरू कुनै पनि हिसाबले चाहिँ विचलित थिएन कि, कुनै पनि कुराहरू जस्तै त्यहाँनिर यत्रो सेकिङ भइरहेको थियो, उनीहरू चुइगम खाइरहेको थियो, स्मोक गरिरहेको थियो। सो उनीहरूले लाइनलाई म्यानेजमेन्ट गरिरहेको थियो राम्रोसँग, पर्फेक्टली।
त्यो स्ट्रेसमा पनि खा हुनसक्छ नि,
वेल, त्यो कसरी तर लाइक त्यो अनुहारमा झल्किन्छ नि त, they look confident कि एकदमै मजाले कि।
is up भन्दा पनि स्ट्रेसमा पनि मानिसले केहीको सहारा लिन्छ। यस,
अनि त्यसपछि उनीहरूको जुन रेस्पोन्सको टिमहरू थियो, दुईवटा लाइनहरू बनाइदिएको थियो, एउटा चाहिँ लाइक इमर्जेन्सीको लाइन थियो, अर्को चाहिँ लाइक मान्छेहरू नर्मली वाक गर्न सक्थ्यो। त्यसपछि त्यो गाडीहरू पनि उनीहरूले मजाले पठाइरहेको थियो। सो मान्छेहरू राम्रोसँग स्मार्टली डिप्लोय गरेको थियो। हामी पनि त्यसपछि त्यसको एउटा हिस्सा भयौँ त्यसपछि, किनभने त्यो सिन्धुपाल्चोकको चौतारा यति धेरै कन्जस्टेड छ कि लाइक त्यहाँनिर धेरै दुर्घटना भइसकेको थियो अघिल्लो भूकम्पमा पनि, र त्यसको त्यो 29thले गर्दाखेरि पनि त्यहाँ धेरै मान्छेहरूको मृत्यु पनि भयो।
सो अहिलेको कुरा गरौँ, टकिङ अबाउट एक्जिस्टिङ सिनारियो, अहिले तपाईँहरू घर बनाउनमा लागि पर्नु भएको छ, तपाईँहरूले 300 plus if I'm not wrong, त्यो कुन स्टेजमा छ अहिले?
राइट, हजुर, या अहिले हाम्रो एउटा चाहिँ पर्फेक्टली क्लिन मोडल छ। त्यसमा चाहिँ एउटा फन्ड रेजिङको लागि हामीसँग एउटा ग्रुप छ, त्यसको त्यो चाहिँ
कति रुपियाँ पर्छ तपाईँको त्यो घरको? 90,000,
90,000 विथ ट्रान्सपोर्टेसन। त्यसमा चाहिँ
9 by 18 area
right 9 feet, sorry 9 चाहिँ तपाईँको विथ भयो, लेन्थ चाहिँ 18 फिट त्यसको हुन्छ।
विथ भयो, 18 फिट भयो।
त्यसलाई दुई नाले घर जुन चाहिँ राष्ट्रिय योजना आयोगले नै इन्डोर्स गरेर जुन बनाएको थियो त्यसकै मोडल हो, त्यसकै मोडलको एउटा पर्छ।
सो त्यो 90,000 जुन तपाईँहरूले शुल्क तोक्नु भएको छ, त्यो पीडित पक्षले वा पीडित पक्षको लागि अन बिहाफ कसैले दिइदिने हो?
हजुर, कसैले दिदिने हो। सो हामीले चाहिँ इन्टरनेसनल कम्युनिटीहरू जसले नेपालीहरू हुन्छ
सो यदि मेरो त्यस्तै घर भत्किया छ र मसँग त्यहाँ म त्यो ठाउँको मान्छे हो भने मैले तपाईँलाई ल्याएर 90,000 दिएको खण्डमा तपाईँले आएर मेरो घर बनाइदिनुहुन्छ।
नै, त्यस्तो मोडल होइन। सो हाम्रो चाहिँ कस्तो मोडल हुन्छ भनेदेखि पीडितलाई अफकोर्स सहयोग गर्ने हो, तर हाम्रो एउटा सिस्टम छ, जस्तै हाम्रो नेसनल भलन्टियरिङ प्रोग्रामको टिम छ, गाविस गाविससम्म छ, अझ वडामा पनि छ कति ठाउँमा। सो त्यो टिमले चाहिँ त्यो ठाउँको इन्फर्मेसन हामीलाई दिन्छ। त्यो इन्फर्मेसन दिइसकेपछि हामीसँग चाहिँ अलरेडी यहाँ फन्ड रेज भइसकेको हुन्छ। त्यो फन्ड रेज भइसकेको ठाउँमा चाहिँ हामी गएर काम गर्छौँ,
सो म यदि पीडित हुँ र म जेन्युन पीडित हुँ र म त्यो ठाउँको छु जहाँ तपाईँको साइट छ भने त्यहाँ मैले त्यतिकै घर पाउँछु, वर्थ त्यतिको, funded by X X X factor.
पाउनुहुन्छ। Right, funded by someone else, right. Nepali पनि हुनसक्छ या अरू कसैले पनि सपोर्ट गरेको हुनसक्छ।
So don't you think अलिकति स्केरी पार्टमा हुनुहुन्छ तपाईँहरू? किनभने एकातिर पीडित पक्षको चाहिँ शङ्का र उपशङ्का, ठुलो प्रश्न चिन्ह, यसले कहाँबाट के ल्यायो, यसले हाम्रो नाममा के कति खायो, त्यसमाथि राज्यतर्फबाट चाहिँ सही मान्छेलाई देला कि नदेला, थर्ड फ्याक्टर डोनर एजेन्सी छ जसले झन् ठुलो आँखाले हेरिरह होला के गरिरहेछ भनेर।
हजुर,
यो काम गर्ने तर जस नपाउने कार्य जस्तो लाग्दैन कता कता?
त्यो लाग्छ, तर यो एक किसिमको बाध्यता पनि हो र यो बेलामा चाहिँ एउटा मोडल बनाइदिएर यस्तो पनि गर्न सकिन्छ, किनभने हाम्रो 4 घन्टामा रेडी हुन्छ त्यो हाम्रो स्ट्रक्चर।
तपाईँले कसरी ओके, तपाईँहरूको इन्डिकेटर मलाई भनिदिनुहोस् न, म जेन्युन हो या छैन भनेर तपाईँले मलाई कसरी जाँच गर्नुहुन्छ?
वेल, हामीले एउटा स्पेसिफिक लोकेसन तोक्छौँ। ओके, त्यसमा दुई किसिमको हुन्छ, जस्तै डोनरले कुनै डोनरले चाहन्छ कि यो रिजनमा चाहिँ तिमीले देऊ, यो बस्तीमा तिमीहरूले देऊ भन्यो, सो त्यसलाई इयरमार्क भन्छ। अर्को चाहिँ अनइयरमार्क हुन्छ, जुन ठाउँमा चाहिँ हामीले सो इच्छाले हामीले बनाउन सक्छौँ। जस्तै हामीले यही बिचमा चाहिँ एउटा मकवानपुरको चेपाङ बस्तीमा बनाएको थियौँ। सो त्यो चेपाङ बस्तीमा हामीले कान्तिपुरबाट एउटा न्युज पायौँ कि त्यो ठाउँमा एकजना चेपाङले चाहिँ उसको नामबाट चाहिँ अर्को व्यक्तिले चाहिँ राहत लिएको भन्ने हामीले न्युज पायौँ। त्यसपछि हामीले त्यसमा फलोअप गऱ्यौँ। फलोअप गरिसकेपछि हामीले थाहा पायौँ कि साँच्चीकै उहाँ जेन्युन हुन्छ नि भूकम्प पीडित हुनुहुन्छ र उहाँको राहत चाहिँ कसैले अरूले दुरुपयोग गरिरहेको छ। सो त्यसपछि हामीले सोच्यौँ कि उहाँलाई हामीले सहयोग गर्नुपर्छ। सो यहाँबाट हामीले उहाँलाई घर पठाइदियौँ। सो घर पठाइदिएपछि हामीले थाहा भयो कि उहाँ मात्रै होइन कि त्यो इन्टायर भिलेज नै निडमा छ। सो त्यसपछि हामीले गएर त्यहाँनिर गएर मजाले हेर्दाखेरि चाहिँ त्यो ठाउँमा पुल छैन। सो मान्छेहरू 4 महिना त्यो ठाउँ चाहिँ पारीको ठाउँहरूसँग मोटरेबल रोडसँग चाहिँ डिस्कनेक्ट हुन्छ। त्यसको अरू सोसल इकोनोमिक एस्पेक्टलाई हेर्ने हो त भन्दा पनि धेरै नै लाइक अप्ठ्यारो स्थितिमा उहाँहरू जीविका चलाइरहनु भएको छ भनेपछि ल ठिक छ, हामीले यो ठाउँमा चाहिँ इन्टायरली 26वटा परिवार रहेछ, 26वटा परिवारलाई हामी दिन्छौँ भनेर निदो गऱ्यौँ। सो त्यसमा चाहिँ हामी आफै पनि गएर कति ठाउँमा इन्भल्भ हुन्छौँ, कति ठाउँमा चाहिँ हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर हुन्छ, उहाँले हामीलाई इन्फर्म गर्नुहुन्छ, उहाँले नोटिफाई गर्नुहुन्छ। त्यसपछि हामी जान्छौँ अनि हेर्छौँ, गभर्मेन्टको अप्रुभल लिन्छौँ, त्यसपछि लोकल कम्युनिटीको अप्रुभल लिन्छौँ। त्यहाँनिर चाहिँ यदि सेलेक्ट गर्नु पऱ्यो भनेदेखि पनि यो टोलमा चाहिँ तपाईँले कसलाई सेलेक्ट गर्दाखेरि हुन्छ, जस्तै यही टिममा बस्दाखेरि पनि या मध्येको हामीमा चाहिँ सबैभन्दा निडी मान्छे चाहिँ को हो त, कम्युनिटीले नै डिसाइड गर्छ त्यो कुरालाई चाहिँ। किनकि त्यो एउटा मोडल उहाँलाई बनाउँदाखेरि चाहिँ तपाईँलाई कहीँ पनि असर हुँदैन भन्ने कुराहरू प्रुभ गरेपछि मात्रै हामी त्यो बनाउँछौँ। Because हजुरले भन्नुभयो नि त्यो ठाउँमा धेरै निड छ भनेपछि हामीलाई पनि अलिकति रिस्क हुन्छ, because सबैलाई बनाउनु पर्ने हुन्छ नि त। So we like let them decide first, त्यसपछि हामीलाई नोटिफाई हुन्छ अनि त्यसपछि अनिखेर हामी दिन्छौँ उहाँलाई।
सुरक्षाजी, घर बाहेकको जिम्मा लिनुभएको छ तपाईँहरूले चाहिँ होइन? तपाईँ पनि एउटा स्टुडेन्ट हुनुहुन्छ र धेरै जसो कुनै स्कुल वा अर्गनाइजेसनसँग आबद्ध नभइकन आफ्नै मिल्ने साथीहरूलाई प्रयोग गरेर तपाईँले राहतको कार्यक्रममा अघि बढ्नुभयो।
अब
के के हालसम्म गरिसक्नुभयो?
भूकम्प पछाडिदेखि नै कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ त्योभन्दा अगाडि पनि एउटा जेनरली हामी भन्नुपर्दा चाहिँ ट्विटर युजर ग्रुप, हाम्रो ग्रुप चाहिँ, अनि नर्मल हामी जो जसले ट्विटर युज गर्छौँ आफू आफू जसलाई इच्छा छ होइन, गरौँ न त भनेर अगाडि बढ्नेहरूले सरसफाइबाट सुरु गरेको थियौँ। लगत्तै भूकम्पपछि चाहिँ त्यही कामलाई कन्टिन्यू गरौँ न हामी भनेर जति पनि यो जोरपाटी एरियाको 22वटा जति टेन्टमा डेटोल अनि जति ह्यान्डवास गर्न चाहिने साबुन प्लस हामीले चाहिँ त्यहाँ वरिपरि चाहिँ फोहोर नहोस् भनेर आफै सरसफाइ प्लस खाडल खनिदिएर यसमा चाहिँ यसरी यो फोहोर यसमा, यो फोहोर यसमा भनेर छुट्याइदियौँ।
सरसफाइ पुर्दिनलाई।
अनि त्यतिले मात्र हुँदैन भन्ने भयो। अनि अब कसरी अगाडि बढाउनु त, अब हामी एकदम यङ यङ मात्र, अब जो जो चाहिँ अब अझै पनि प्यारेन्ट्समा डिपेन्डेन्ट छौँ होइन, हामीले मात्र यसरी गरेर त हुँदैन, कसरी गर्ने भन्दा हामीले चाहिँ ट्विटरमा अनि सुरु नै गऱ्यौँ यसरी अभियानै भनेर।
ओके, कतिजना फलोवर्स छ तपाईँको ट्विटरमा?
अनि त्यसपछि बिस्तारै 35,000 अराउन्ड।
ओके, 35K massive. Okay, कतिले रेस्पोन्स गरे?
अनि त्यस पछाडि रेस्पोन्स चाहिँ एकदम त्यही एकदम त्यो फलोवर्स मात्र हुनु अथवा मैले गरौँ न त भन्दाखेरि गरौँ मात्र भन्ने चाहिँ धेरैजना हुनुहुन्थ्यो होइन, तर एक्टिभली काम गर्ने चाहिँ हामी अराउन्ड 11-12
35,000को फलोवर्समा तपाईँले सबैले साथ त दियो होला, धेरै
सबैले साथ पोसिबलै छैन रहेछ क्या त्यो चाहिँ।
साथ इन अ सेन्स ओके हामी गरौँ के गर्न सकिन्छ भनेर लाइन त सबैले लेखे, तर पाइला चालेका चाहिँ 11-12 जनाले मात्रै।
हजुर हजुर, 11-12 जनाबाट सुरु भयो।
त्यो 11-12 जनाबाट तपाईँहरूले सुरुवात गर्नुभयो।
सुरुवात 11-12 जनाबाट गऱ्यौँ। बिस्तारै चाहिँ हामीलाई एकदम सपोर्टिभ क्या, हाम्रो प्रतीक प्रधान सर हुनुहुन्छ, उहाँले पनि अब प्रण नेपालबाट भूकम्प पछाडि आफ्नो अर्गनाइजेसनबाट चाहिँ स्कुलहरू बनाउने अनि राहतहरू लिएर जाने काम गर्दै हुनुहुँदो रहेछ। उहाँले चाहिँ म पनि तिमीहरूलाई सपोर्ट गर्छु भनेर सर पनि आउनुभयो। त्यस्तै विनिता बिन्दु ढकाल भन्ने म्याम हुनुहुन्छ, उहाँ पनि राहत काममै, राहत अब चामलहरू लाने, दाल चामल लाने अनि खानेकुरा लाने काममा इन्भल्भ हुनुहुँदो रहेछ। उहाँले आफै पर्सनल्ली गर्दै आउनुभएको रहेछ, उहाँ पनि आउनुभयो। बिस्तारै बिस्तारै टिम चाहिँ एकदम ठुलो भयो क्या, अनि हामी 11 जनाबाट अलिक धेरै भयौँ होइन। अनि त्यस पछाडि भूकम्प पछाडि
के के नयाँ? पहिला सुरुवात तपाईँको सरसफाइ, डेटोल आदि इत्यादिबाट भएको थियो। सेकेन्ड फेजमा के के वितरण गर्नुभयो, कसरी अगाडि?
सेकेन्ड फेजमा चामल अनि स्कुलहरूमा चाहिँ स्टेसनरी सामानहरू plus after Ramnath Khanal, Pratik Pradhan sir, Binita Bindu Dhakal ma'am, उहाँहरूले पनि हामीलाई फुल्ली सपोर्ट गर्न थाल्नु भएपछि चाहिँ स्कुल 14वटा स्कुल सिन्धुपाल्चोकमा एकदम त्यो रिकन्स्ट्रक्सन प्लस एकदमै त्यो एकदम टिम एक्सटेन्ड भयो।
काठमाडौँबाट पनि बाहिर निक्लिनुभयो तपाईँहरू।
अनि हामी आधी टिम यतै सरसफाइले
घर परिवारबाट के थियो रेस्पोन्स, नडारिकन भन्नुहोस् त।
नढाँटी भन्नुपर्दा फर्स्टमा चाहिँ अब अभियसली
चुप लाएर घरमा बस, संसार हल्लिरहेछ, तँलाई बाहिर जानुपर्छ।
भूकम्पको टाइममा यसरी अब त्यही माथि सिन्धुपाल्चोक भनेपछि एकदमै त्यतिखेर सबै धरा सकि नै सक्यो सिन्धुपाल्चोक भन्ने ठाउँमा होइन। छोरी मान्छे भएर घरमै बस्नुपर्छ अहिले होइन, त्योभन्दा अगाडि गरिहालिस् नि, सक्यो त अब भयो त, त्यस्तो नै थियो। तर पनि अब होइन गर्नुपर्छ भनेरै जति सकिन्छ जो जोको फ्यामिलीमा अब होइन त्यस्तो चाहिँ।
थाहै नदिकन गएको त होइन झ्यालबाट आँखा फालेर।
अनि आधी टिम यतै सरसफाइलाई पनि कन्टिन्यू नै गऱ्यौँ होइन। अनि स्टेसनरी सामानहरू अनि यतै काठमाडौँभित्रकै जति पनि भूकम्प पीडितहरूलाई राखेको ठाउँहरू थियो त्यहाँ पनि गएर बच्चाहरूलाई चाहिँ पढाउने, उनीहरूसँग खेल्ने कोही टिम, अनि कोही सिन्धुपाल्चोक जाने, नुवाकोट धादिङमा पनि त्यस्तै गरेर टिम एक्सटेन्ड गर्दै हुँदै गएपछि चाहिँ हामी छरिएर काम गर्न थाल्यौँ।
कतिको खुसी लाग्छ यस्तो गर्दाखेरि?
एकदम धेरै नै त्यो अब खुसीभन्दा पनि
अहिले बुवा आमाले, घर परिवारले कसरी हेर्नुहुन्छ?
अहिले चाहिँ एकदमै सपोर्टिभ। अब एभ्री विक चाहिँ हामी
झन् अहिले कार्यक्रम यसरी हेरिरहँदा टिभीमा आफ्नो छोरीले बोलेको, आफ्नो छोरीको भिजनलाई चाहिँ बुवा आमाले सुन्दाखेरि उसलाई, उहाँहरूलाई कति गर्व लाग्ला?
अब एकदमै सपोर्टिभ हुँदै गइसक्नु भयो क्या। अनि इभन अब घरमा मात्र होइन, वरिपरि छरछिमेकहरू पनि ओहो नानी यसरी लुगा उठाइरहेको छ अरे, म पनि यस्तो दिन चाहन्छु होइन। अनि अब साथीहरू पनि अब अभियसली फोटोहरू हेर्छ होइन। अनि त्यसपछि अनि अरू केही गरेको छैन त्यति मात्र हो गर्ने तिमीहरूले, कोहीको त्यस्तो पनि छ। तर एकदम सपोर्टिभ, अब चाहिँ एकदम सपोर्टहरू एकदम राम्रो आउन थालिसक्यो। प्लस जति पनि पहिला चाहिँ ए गरेर सकिँदैन, यस्तो हुँदैन, हामीलाई पनि फर्स्टमा चाहिँ कस्तो थियो भने हामीले मात्र गर्न खोजेर त केही हुन्छ कस्तो लाग्दैन। त्यसैले हामीले चाहिँ इकोनोमिक भन्दा पनि लुगा नै, नयाँ होस् या पुरानो लुगा नै हामी चाहिँ यो जाडो सुरु भए लगत्तै लुगा नै लिन्छौँ, जस्तो भए पनि नयाँ पुरानो लुगा नै लिन्छौँ हामी। इकोनोमिक सपोर्ट चाहिँ अब हामीलाई पैसा चाहिँ चाहिँदैन भनेरै सुरु गरेको थियौँ होइन। अनि अब कस्तो हुन्थ्यो भने गरेको भए पनि लुगा जम्मा गर्थ्यौँ, त्यहाँबाट सर्ट आउट गर्थ्यौँ, कुन लानु हुने कुन लानु नहुने, एक ठाउँमा लग्थ्यौँ, सकिन्थ्यो होइन। तर टिम यसरी एक्सटेन्ड भयो, सपोर्ट यसरी आउन थाल्यो, हामीले चाहिँ अब 10वटा ठाउँ कम्प्लिट भएका 10वटा ठाउँमा चाहिँ हामीले एकदम निडी ठाउँ, फेरि हाम्रो टिममा चाहिँ कसरी कुरा भएको छ भने जहाँ सरकार पुग्दैन त्यहाँ हामी पुग्छौँ भनेर। अनि फोन गर्ने
सरकार बाहिर कहीँ पुगेको छैन, ढुक्क रहनुहोस्, तपाईँ जहाँ पुग्यो पनि त्यहाँ तपाईँको साथ हुन्छ।
एकदम साथ, एकदम हामी त्यहाँ पुगेपछि फिल हुन्छ हामी एकदम चाहिने ठाउँमै आएको रहेछौँ भन्ने हुन्छ क्या।
तिनजनाको हिरोइक स्टोरीहरू सुन्दाखेरि कता कता मलाई चाहिँ के लाग्यो भने खास त तपाईँहरूको आवश्यकता नहुनु पर्ने हो नि समाजमा। तपाईँहरूले जे गर्नुहुन्छ, उहाँ विद्यार्थी हुनुहुन्छ, तपाईँ त मजाले पढ्नुपर्ने हो, उहाँ पनि विद्यार्थी हुनुहुन्छ, काम गरिरहनु भएको छ, आफ्नो उज्जवल भविष्यको लागि अगाडि बढ्नुपर्ने हो। कलाकारले कलाकारिताबाट समाजमा विभिन्न रूपले आफ्नो पहिचान बढाउनु पर्ने हो। तर त्यो गर्नुपर्ने सट्टामा तपाईँहरूले आफूले जे गरिरहनु भएको छ त्यसलाई चाहिँ एकछिन साइड राखेर अर्कै दायित्व लिनु भनेको त खासै त राम्रो कुरा होइन नि, किनभने त्यो त राज्यको दायित्व हो नि, होइन र? तपाईँहरूलाई हामीलाई सुनिश्चित गर्नु, म अभिभावकको रूपमा तिमीहरूसँग छु, केही परिहाल्यो भने तेरो काम। फर इन्स्टेन्स, म मेरो घरको अभिभावक हुँ भने मेरो छोरीलाई मैले स्कुल पढाउनुपर्छ, उसलाई राम्रो पोषण दिनुपर्छ, राम्रो शिक्षा, राम्रो संस्कार दिनुपर्छ। उसलाई चाहिँ मेरो बुवाको कमाइ कम हुन थाल्यो या मेरो बाउले चाहिँ कमाउनु गर्न थालेन भनेर ऊ अहिले नै शिक्षालाई साइडमा राखेर पैसा कमाउन गयो भने त उसको पनि त भविष्य निक्लिन्छ नि।
I appreciate your point, but मलाई चाहिँ
Don't you think तपाईँहरूको एक्जिस्टेन्स नभइदिए भए बरु एउटा चाहिँ विन विन सिचुएसनमा हामी हुन्थ्यौँ?
अफकोर्स
अलिकति गहिराइमा भनौँ न, this may sound radical, अलिकति डिफ्रेन्ट साउन्ड गर्छ होला, तर मलाई चाहिँ तपाईँहरू नभइदिएकै खुसी लाग्थ्यो कि जब तपाईँहरूको आवश्यकतै नपरे भए।
हजुर हजुर, त्यो चाहिँ यति बेला इन्भिजन गर्न सकिन्छ जुन बेलामा चाहिँ सबै कुरा राम्रोसँग फङ्सनिङ छ, हाम्रो सोसाइटी पनि त्यो लेभलको ग्रोथमा छ, सो गभर्मेन्ट पनि त्यो लेभलको रेस्पोन्सिभ छ।
त्यो पो हो त रमाइलो कुरा, होइन र? That's what मैले भन्न खोजेको। राज्यको तर्फबाट तपाईँहरूलाई एकछिन म त्योभन्दा अगाडि चाहिँ हाम्रो सीतारामजी, किनभने तुलनात्मक रूपमा तपाईँ दुईजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँको चाहिँ राजनीतिक दलहरूको पहुँच हामीले विभिन्न समाचार मार्फत देखिरहेको हो।
हजुर।
के देख्नुहुन्छ उहाँले के दिनुभयो तपाईँलाई आश्वासन बाहेक?
अब यो राजनीतिक अस्थिरताको कारणले
भेट पाउनुभयो?
भेट त पाएको छ।
म तपाईँलाई हँसाउन आउँछु भनेर होइन, म के काम लिएर आउँछु भन्दाखेरि भेट पाइन्छ?
अब विभिन्न व्यस्तताले गर्दाखेरि अब तपाईँले भने जस्तो झट्टै भेट त हुँदैन होइन। अब हामी हाम्रो तरिकाले चलिरहेका छौँ। म ठान्छु हरेक व्यक्ति एउटा सरकार हो होइन। अब अहिले यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि देशको व्यवस्था यो सिर्जना भएको छ। अघि पनि मैले भने कि यो पीडितका नाममा पनि राजनीति, जेमा पनि राजनीति नै भयो, सबभन्दा बढी बिग्रियो त्यसरी भएन। जति राजनीति देशलाई आवश्यक थियो त्योभन्दा बढी नै भयो। र अब केही गरौँ भन्ने मान्छेहरू, केही देशका लागि गरौँ भन्ने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ अवसर प्रदान गरेर प्रोत्साहन गरेर लाने खालको परिपाटी पनि भएन, त्यसले पनि बिग्रियो होइन। हामी चाहन्छौँ देशका लागि केही गरौँ होइन। र त्यसका लागि के हो भने हिजो जुन परिपाटीबाट सरकार चलेको थियो, राजनीतिक दल जसरी चलेका थिए र हरेक राजनीतिक दलको चाहिँ सिद्धान्त देशको विकासै गर्ने भन्ने थियो होइन।
जुन तरिकाले तपाईँहरूले कार्यक्रममा तपाईँको चाहिँ सिरियलहरूमा ठट्यौली तरिकाले चाहिँ राजनीतिक दलहरूलाई चाहिँ घोचपेच गर्नुहुन्थ्यो उहाँको कार्यशैलीप्रति, फिल्डमा गएर देख्दाखेरि तपाईँहरूले गरेको कमेडी गलत रहेछ कि तपाईँले त कम बुझेर कम गर्नुभएको रहेछ?
त्यो हामीले भन्योभन्दा बढी पीडा छ। अझै फिल्डमा हेर्ने भने त झन् बढी उकुसमुकुसै हुन्छ होइन, किनभने देश एकातिर छ, सिद्धान्त अर्कातिर भएको छ धेरै होइन। हरेक राजनीतिक दलको सिद्धान्त घोषणापत्रमा विकासै भनेको छ। आजसम्म मैले पनि
विकासको परिभाषा फरक छन् है आफआफ्नो।
विकासै भनेको छ, तर किन विकास भएन? सो मैले देखेका हरेक राजनीतिक दलका प्रमुख नेताज्यूहरूका भिजन, उहाँहरूको सोचाइ, कन्सेप्ट हेर्दाखेरि देश भोलि नै बनिहाल्ला जस्तो लाग्छ, तर किन बनेन त होइन? त्यो सबै चिज चाहिँ बिग्रियो, त्यहाँ गएर बिग्रियो। अब चाहिँ एकदम स्वच्छ मान्छेको खाँचो छ, पारदर्शी ढङ्गले बन्ने मान्छेको खाँचो छ। देशका लागि केही गर्छु भन्ने नेताहरू नजन्मे पनि होइन, तर जन्मे पनि उनीहरूलाई गर्न नदिने वातावरण छ। हामी त्यति नकारात्मक भयौँ। यो सबै फोहोरी चिजलाई चाहिँ फाल्नुपर्छ। मान्छे बाहिर शरीर नुहाएर भएन, भित्र आत्मादेखि सच्चिनु पर्यो, सकारात्मक सोचका साथ चाहिँ अगाडि बढ्नु पर्यो। पहिला आफू सच्चिन आवश्यक छ। अब चाहिँ त्यस्तो अवस्था सिर्जना भयो होइन, म गर्छु, म राम्रो काम गर्छु।
यो धुर्मुसले राजनीतिक जग खनिरा हो?
होइन, मैले परिवर्तन, एउटा समाज परिवर्तनको लागि केही जग भन्नुहोस् अथवा केही चाहिँ सोच लिएर हिँडे मात्रै।
समाज परिवर्तन गर्नको लागि कलाकारिता आफ्नो ठाउँमा छ, साइड बाई साइड राजनीतिलाई पनि टुल बनाउन सकिन्छ भनेर सोच आएको हो।
म त यसरी लागेको अहिले चाहिँ भन्नुहुन्छ भने यो हामी जस्ता युवाहरू, हामीले देखेका युवाहरू चाहिँ सबै बिग्रेका, सबै लागु पदार्थ दुर्व्यसनमा फस्या पनि छैनन्, उहाँहरू पनि एउटा उदाहरण बनिसक्नु भएको छ।
हो होइन?
यस्ता कैयौँ युवाहरू हुनुहुन्छ जसलाई टेक्नोलोजी थाहा छ, शिक्षामा उत्तिकै शिक्षित हुनुहुन्छ उहाँहरू। तर त्यस्तो युवाहरू हरेकलाई चाहिँ हामीले हजारौँ हजार युवाहरूलाई चाहिँ एयरपोर्टबाट बिदा गरिरहेछौँ, जहाँ देशमा केही भविष्य नदेखेर विदेशिन बाध्य हुनुहुन्छ, तिनीहरूलाई रोकौँ। र त्यस्ता युवाहरू जसले चाहिँ देशका लागि केही गर्छु, जो शिक्षित वर्ग छ होइन, जसले एउटा परिवर्तन गर्न सक्छ होइन, त्यस्ता मान्छेका लागि चाहिँ केही गरौँ र यही देशमै गरौँ, हामी पनि छौँ तपाईँहरूको साथमा भनेर चाहिँ यो कलाकारिता फेरि टुङ्गेको होइन, कलाकारिता चाहिँ बढी नै रहन्छ।
उहाँहरू गएको म चाहिँ
कलाकारिता सँगसँगै एउटा जिम्मेवार नागरिकको हिसाबले देशको लागि के गरौँ भन्ने मात्र।
एउटा रोलमा अहिले अगाडि बढिरहनु भएको छ, एउटा रोल खेलिरहनु भएको छ अहिले रिलमा होइन, रियल लाइफमा एउटा तपाईँले भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर, अब यो पनि कस्तो भन्दाखेरि 55 सेकेन्डको भुइँचालो जुन त्यो 55 सेकेन्डले यत्रो धेरै क्षति गर्न सक्दो रहेछ, को गरिब को धनी सबैलाई सडकमा ल्याइदियो होइन। अब पनि हामीले सिकेनौँ नि त, हामी घन्टौँ घन्टा समय चाहिँ बस र छलफलमा बिताइरहेछौँ होइन। भोलि यस्तो विपद फेरि पनि नआउला भन्न सकिँदैन, र पनि हामी किन सकारात्मक सोचका साथ चाहिँ अगाडि बढ्न सकेनौँ त?
किन रहेछ त?
त्यो मान्छे क्षणिक हामी कस्ता भयौँ भनेदेखि कुनै चिज घटना घट्छ, हामी एकछिन चाहिँ त्यो घटनाप्रति चिन्तित हुन्छन्, ओहो भन्छौँ, फेरि बिस्तारै बिस्तारै हाम्रो परिपाटी हाम्रो समाज त्यस्तै छ, अनि फेरि त्यो समाजमै घुलमिल नभइकन
दैनिकीले हामीलाई फेरि यसरी आफ्नो चाहिँ भुमरीमा लिएर आउँछ कि हामी सबै बिर्सिन्छौँ।
ल्याउँछ, बिर्सिन्छौँ। जस्तो कस्तो छ भने हामी कुनै चोरले कसैको घरमा गएर चाहिँ चोरी गर्यो, चोरी गरेछ, घर त सबै चिज सिद्धाएछ, पैसा पनि लुटेछ, सुन पनि लुटेछ, सबै लुटेछ भनेपछि हामी आक्रोशित हुन्छौँ, त्यो चोरलाई चाहिँ समातेर मानौँ कि त्यसको अन्त्येष्टि नै गर्ने हिसाबमा हाम्रो त्यो इमोसन बढिसकेको हुन्छ होइन। तर जब चोरलाई भेटेर समातिएपछि त्यो चोरले भन्छ कि मेरो त केही थिएन, बाँच्ने आधार केही थिएन, म त खाने पनि केही छैन, त्यही भएर मैले बाध्यताले चोरेपछि अनि हामी के भन्छौँ भने बिचरा उसको केही रहन्छ, त्यही भएर चोरेछ। हामी छिनमै परिवर्तन हुन्छौँ। अब त्यो छिनमै परिवर्तन भएर भएन भन्ने चिज हो क्या। हामी भित्रैदेखि चाहिँ अठोट भावना ल्याउँ न कि केही गरौँ भनेर। जस्तो म एउटा मलाई अहिले यस्तो इच्छा शक्ति छ कि मलाई कलाकारिताको नसा पनि उत्तिकै छ, कलाकारितामा अझ राम्रो गरेर कसरी बढ्न सकिन्छ, कला क्षेत्रलाई नै सम्मानित र मर्यादित ढङ्गले सम्मानपूर्वक चाहिँ कलाकारितालाई कसरी बढाउन सकिन्छ भन्ने भावना जति छ त्यति नै भावना देशका लागि केही गरौँ न भन्ने छ। मलाई कुनै चाहिँ ल यो गर्नु पर्यो भनेर चाहिँ मलाई जिम्मा दिएको काम, जस्तो हामीलाई नेपाल सरकारले सरसफाइ दूत भनेर चाहिँ एउटा सम्मान दिनुभयो, त्यही जिम्मेवारीलाई चाहिँ पुरा गर्नको लागि अहिले हामी घर परिवार सबै बिर्सेर म र मेरो श्रीमती चाहिँ देश दौडामा छौँ कि हामी हरेक जिल्लाका बाटोघाटो बढाइरहेछौँ, बजार बस्ती बढाइरहेछौँ, सरकारी कार्यालय बढाइरहेछौँ, बस्तीमा गएर चाहिँ हामी सरसफाइको कुरा लिइरहेका छौँ, पीडितको उद्धारमा चाहिँ हामी रातको प्याकेज लिएर विभिन्न सङ्घ संस्था स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूसँग अपिल गरेर चाहिँ भूकम्पले चाहिँ मान्छेहरूको फेरि मानवीय क्षति भइरहेछ, केही सहयोग गरौँ न भनेर अपिल गरिरहेका छौँ। आफ्नै पैसाले पनि हामीले चाहिँ दोलखामा चाहिँ धुर्मु सुन्तली फाउन्डेसन मार्फत चाहिँ 1.5 लाख बराबरको सिरक लगेर वितरण गऱ्यौँ। पछि अमेरिकाको एउटा नेपाली समाज, अमेरिकन नेपाली समाज टेक्सासबाट चाहिँ हामीले 20 लाख बराबरको चाहिँ ब्ल्याङ्केट बाँड्यौँ होइन। कि मान्छेलाई अलिक सकारात्मक सोचको विकास होस् र सबैजना चाहिँ लागौँ है, केही गरौँ भन्ने भावनाले लागौँ है भन्ने हिसाबमा र आफ्नो जिम्मेवारी पुरा गरौँ भनेर जस्तो मैले अघि भन्दै थिएँ।
सो राजनीतिक दलका शीर्ष नेताहरू या राज्य सत्तामा बसेका मूर्धन्य व्यक्तिहरूले चाहिँ तपाईँलाई कसरी सम्बोधन गर्नुहुन्छ जब तपाईँ यो कुराहरू लिएर जानुहुन्छ? Do they entertain you? उहाँले तपाईँलाई साथ दिनुहुन्छ?
अब कहीँ
दिनु भएको छ, दिने आश्वासन मात्र प्राप्त भएको छ?
उहाँहरूले त अब राम्रो गर्नु भएको छ, हामी पनि तपाईँहरूको साथमा छौँ भन्ने
साथको परिभाषा कहिले सोध्नुभयो तपाईँले?
साथको परिभाषा
साथ भने के सर भनेर सोध्नुभयो?
मैले भनेको छु जस्तो कि लागु तपाईँको ठाउँबाट जस्तो अब यही सरसफाइको कुरा गर्ने हो भने पनि तपाईँको हरेक राजनीतिक दलले चाहिँ आफ्नो कार्यकर्ता लेभलमा चाहिँ पहिला आफू सच्यौँ, सबै सरसफाइमा ध्यान दिनुपर्छ है, घरमा अनिवार्य रूपमा चर्पी बनाउनुपर्छ र चर्पीमै दिसा पिसाब गर्ने परिपाटी गर्नुपर्छ, आफ्नो घर आँगन बजार बस्ती चाहिँ सफा राख्नुपर्छ, नत्र भने तँलाई पार्टीको कार्यकर्ताबाट म खारेज गरिदिन्छु भन्ने हिसाबमै उनीहरूले चाहिँ त्यो अठोट र हिम्मतका साथ बन्ने भने पनि सच्चिहाल्थ्यो। धेरै समय सरसफाइमा ध्यान दिनुपर्छ, देशलाई क्लिन बनाउनुपर्छ भनेर पर्दैन थियो होइन। र उहाँहरूको जहिले के भइदियो भने ल हामी छौँ है मात्रै भयो, तर कहाँ छौँ हामी भन्ने चिज चाहिँ भएन क्या, के का लागि छौँ भन्ने भएन।
के को लागि छौँ पनि थाहा भयो,
तर मलाई लाग्छ जस्तो हाम्रो अभियानमा चाहिँ हामी जब तराईमा प्रवेश गऱ्यौँ, तराईमा प्रवेश गर्दाखेरि आन्दोलनमा रहेको दल शुद्ध पनि यो अभियान चाहिँ ठिक छ है भनेर चाहिँ समर्थन गरेर चाहिँ सडकमा झाडु लिएर पनि आए। अब चाहिँ केही चाहिँ मान्छेले अलि फिल गर्ने व्यक्ति र केही दलहरूले चाहिँ अब चाहिँ हाम्रा पुराना ढर्राहरू पुरानो शैलीबाट अब देश बन्दो रहन्छ है, हामीले भनेको विकास यो सिस्टममा चल्ने विकास होइन र चाहिँ होइन। मान्छेले हरेक स्टेपमा परिवर्तन खोजिरहेको छ, चाहना मान्छेको हरेक चाहना इच्छा त्यो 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 ज्ञान केहीमा आयो र अब त्यसलाई लागू गर्नका लागि, किनभने हिजोको संस्कार के थियो भने म एउटा राजनीतिक दलको कार्यकर्ता हुन्थेँ र म त्यो पार्टीमा एक वर्षसम्म चाहिँ एक वर्ष दुई वर्ष तिन वर्ष त्यो पार्टीमा भविष्य खोज्दै बसिरहन्थेँ।
त्यो ज्ञान उहाँहरूमा आइसक्यो,
त्यहाँबाट मलाई फ्रस्ट्रेसन सुरु भयो, मैले केही पाइनँ, त्यहाँबाट म पार्टी परित्याग गरेर अर्कोमा जान्छु, फेरि त्यहाँ पनि त्यस्तै त्यस्तै 3-4 वर्ष फेरि त्यहाँ रुमलिन्छु, त्यहाँबाट पनि भएन भने फेरि नयाँ खोज्छु, गर्दा गर्दै उसको केस पाक्छ, उसको इच्छा शक्ति केही गरौँ भन्ने भावना सेलाइसकेका हुन्छ होइन।
सेलाइसक्यो र नयाँ संस्कार अर्कै नराम्रो कुसंस्कार सृजना भइसकेको हुन्छ।
अब
म एकैछिन हजुर प्रदीपजी,
सिर्जना भइसकेका हुन्छ।
हजुर
केही लिमिटेसनहरू बेरियरहरू छ अहिले जब तपाईँले जुन लक्ष्यले अगाडि बढिरहनु भएको छ, तपाईँलाई लिगली स्टेट वाइज सपोर्ट नगरे पनि एउटा बेरियरको रूपमा या बाधा अडचनहरू प्रोसेसको रूपमा, प्रोसिडियरको रूपमा, अथोरिटीको रूपमा त्यस्तोहरू आउने गर्छ?
हजुर। अफकोर्स मेन प्रब्लम मान्छेमा के छ भनेदेखि एक त व्यक्तिहरू इन्कम्पिटेन्ट छ, जुन ठाउँमा जुन कुर्सीमा बस्नुपर्ने छ त्यो कुर्सीको लागि लायकै छैनन्। सो एकदम बोल्ड भएर भन्नुपर्दाखेरि चाहिँ अर्को यति रेसिस्ट छन् कि लाइक आजको दिनमा आइपुग्दाखेरि पनि अनुहार हेरेर, कलर हेरेर, रिलिजन हेरेर मान्छेलाई जज गर्ने गर्छन्। सो त्यसले गर्दाखेरि धेरै नै प्रब्लम हुन्छ। सो हाम्रो पुस्ता र अझ भनौँ लाइक हामी जस्तो युवा पुस्ता, म त आज धेरै युवाहरूको प्रतिनिधित्व पनि गरेर बसिरहेको छु। सो हाम्रो चाहना कस्तो हुन्छ भनेदेखि र हामीले जे देखेको छौँ अलिकति बाहिरको सोसाइटीमा त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ। जुन आज उहाँले आइटीको कुरा गर्नुभएको छ, इन्फर्मेसन टेक्नोलोजीले र thanks to Facebook र अरू सोसियल मिडिया, त्यसले गर्दाखेरि हामी सबैजनालाई त विश्व एक हो भनेर चिनाइसकेका छ नि त। So one world.
One world,
So त्यो परिस्थितिमा पनि आजको दिनमा पनि हामी चाहिँ सानसानो कुराहरूसँग चाहिँ अझै पनि खुम्चिनु परिरहेछ, त्यस्तो कुराहरूमा कम्प्रोमाइज गर्नु परिरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै निराशजनक स्थितिहरू त्यसले ल्याउँछ। तर त्यही कुरालाई मात्रै हुन्छ नि, त्यसमै होप हारेर बस्ने हो भनेदेखि हाम्रो प्रेजेन्स पनि त्यतिमै सीमित रहन्छ। सो त्यसलाई चाहिँ अलिकति वाइड स्प्रेड गर्नको लागि र यो एउटालाई कुरालाई चाहिँ त्यस्तै कुरामा फ्रस्ट्रेट भएर बस्नुभन्दा पनि अझ धेरै लाइक त्यही कुराहरूबाट अझ एक्साइट र इम्पावर भएर अगाडि बढ्नको लागि चाहिँ हामीले राष्ट्रिय स्वयंसेवा कार्यक्रम गठन गरेको छौँ। र त्यसको एउटा फङ्सनिङ कस्तो हो भनेदेखि जो व्यक्तिलाई अलिकति क्यापेबल बनाइदिँदैन नि तबसम्म ऊ यस्तै कुराहरूबाट नै कुण्ठित भइरहेको हुन्छ। जस्तै भूकम्प गयो 12 गतेको भूकम्प जाँदाखेरि म पहिला धरहरामा पुगेको थिएँ र त्यसपछि म कान्ति बाल हस्पिटल गएको थिएँ। धरहरामा पुग्दाखेरि मलाई कहाँबाट सुरुवात गर्ने थाहा नै थिएन, तर म जब कान्ति हस्पिटलमा गएँ त्यहाँनिर मैले पानी बाँड्न सक्ने थिएँ, because मेरो त्यो बेलाको एउटा मसँग भएको खुबी नै त्यही थियो। जुन अहिले तपाईँले हातमा कलम र केही नहुनेहरू आवाज लिएर उठ, त्यो बेलामा मैले पानी बाँड्ने बाहेक अरू मसँग केही पनि मैले इमेजिन गर्न सकिरहेको थिएन। तर त्यसपछि चाहिँ
त्यो पानी तपाईँले स्वयं आफै किन्नु भएर बाँड्दै हुनु,
काहीँ चाहिँ धेरै मसँग पैसा थिएन त्यो बेलामा, मैले केही जारहरू किनेँ, तर त्यसपछि चाहिँ त्यहीँनिर पानी आइसकेको थियो, तर त्यो सिस्टमेटिक गइसकेको थिएन। त्यसले गर्दाखेरि बाहिर धेरै नै पानीको थुप्रोहरू थियो, तर त्यो चाहिँ भित्र गएर जो मान्छेहरू चाहिँ बेडहरू थिएन, बाहिरतिर मान्छेहरू एकदमै हुन्छ नि डिसअर्गनाइज भएर बसिरहनु भएको थियो। त्यो मान्छेहरूलाई चाहिँ पानी खानुहुन्छ भन्दाखेरि पनि अँ हुन्छ भनेर लिनुहुन्थ्यो। त्यो बेलामा एकदमै भयानक स्थिति थियो, मान्छेहरू रोइरहनु भएको थियो, ती व्यक्तिहरूलाई पनि पानी चाहिन्थ्यो, लासको थुप्रो थियो सबै। त्यो कल्पना गर्दाखेरि पनि आफैलाई डर लागेर आउँछ। सो त्यो परिस्थितिबाट सुरुवात सिर्जना भयो र त्यसले गर्दाखेरि चाहिँ अहिले पनि मैले देख्छु कि गाउँमा जाँदाखेरि जुन हामी चाहिँ यो घरहरू बनाउने कुरामा पनि हुन्छौँ अथवा अरू कुराहरूमा पनि हामी काम गरिरहँदाखेरि चाहिँ मान्छेहरूमा टेक्निकल नलेजहरू छैन। जस्तै अहिले फायर भयो भनेदेखि मलाई कसरी के कुराहरू युज गर्नुपर्छ र मैले त्यसबाट चाहिँ आफ्नो आत्मरक्षा गर्नुपर्छ भन्ने कुराहरू मलाई थाहा छैन, म प्रिपेयर्ड छैन। र कहीँनिर फ्लड भयो भनेदेखि मैले कसरी स्विम गरेर मैले आफूलाई बचाउन सक्छु भन्ने कुराहरूमा म आफै नै त्यसमा क्यापेबल छैन भनेदेखि मैले अरूलाई बचाउन सक्दिनँ। सो राष्ट्रिय स्वयंसेवा कार्यक्रम अन्तर्गत हामीले एउटा यस्तो नेटवर्क बनाइरहेको छौँ, त्यसले चाहिँ 14वटा जिल्लामा अहिले हामी फङ्सनिङ गरिरहेको छौँ र त्यो 75वटै जिल्लामा हामी पुग्न चाहन्छौँ र त्यसको थ्रुबाट चाहिँ सबैजनालाई आफ्नो आफ्नो एउटा हुन्छ नि यो।
गाह्रो कहाँ छ अहिले? गाह्रो साह्रो कहाँ छ? तपाईँको लक्ष्य एउटा छ नि होइन, जुन अहिले जति पनि उदाहरणहरू तपाईँले दिनुभयो।
हजुर, यसमा लक्ष्य कस्तो छ भनेदेखि एउटा 20,000को हामीले एउटा भलन्टियर्सको एउटा पुल इन्भिजन गरेको छौँ। त्यसको लागि पनि हामीले एप पनि बनाएको छौँ र त्यो एपलाई सबै व्यक्तिहरूकोमा पुर्याउनु पनि हाम्रो लागि चुनौती छ, because limited internet सुविधाहरू छ गाउँ गाउँसम्म, मान्छेहरूसँग त्यो किसिमको टेक्नोलोजी पनि हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नै हामीले म्यानुअल सिस्टम त्यसमा लिएर गएको छौँ र त्यसमा पनि गभर्मेन्टको इन्डोर्स गर्नको लागि चाहिँ अहिले हामी राष्ट्रिय योजना आयोगसँग अफिलिएटेड छौँ। त्यसमा हामीलाई युवा मन्त्रालयको खाँचो पर्छ, इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड मन्त्रालयको खाँचो हुन्छ।
सो युवाको एउटा शक्तिलाई तपाईँले बाय इन्टरनेट, बाय टेक्नोलोजी एउटा गाँस्न कोसिस गरिरहनु भएको छ।
हजुर, गाँस्न कोसिस गरेको छौँ। उनीहरूको चाहना जस्तै धुर्मुस।
त्यसलाई के गर्नुहुन्छ? ल 20,000 जुन तपाईँले लक्ष्य लिनुभएको छ, 20,000, त्यसलाई तपाईँले जब भइपरि आउँछ, when and if required, तपाईँ मोबिलाइज गर्नुहुन्छ।
हजुर, okay, हजुर, राइट। एउटा चाहिँ हामी क्लस्टरिङ गर्छौँ, जस्तै कुन कुन ठाउँमा चाहिँ कस्तो कस्तो किसिमको डिजास्टर हुँदै आइरहेको छ, स्टार्टिङ फ्रम माथिको अभालेन्सदेखि लिएर।
So do you wait for the disaster to happen or तपाईँले चाहिँ भलिन्टियरली नै यहाँ यो चेन्ज चाहिएको छ भनेर तपाईँ may it be social, may it be cultural, may it be economical, educational, जे जे चेन्जेस चाहिएको छ त्यसको लागि तपाईँले त्यो युवालाई मोबिलाइज गर्न चाहनु,
no, right right, हजुर, मोबिलाइज गर्छौँ। एउटा मोबिलाइज गर्छौँ, अर्को उनीहरूलाई त्यो किसिमको Training गरेर चाहिँ उनीहरूलाई राम्रोसँग बेटर सर्भिसिङ गरेर राख्छौँ, सो that कुनै त्यस्तो भयो भनेदेखि उनीहरू सेल्फ आफूलाई डिफेन्ड गर्छ, सोसाइटीलाई गर्छ।
trained. So it's more like young army without weapon, with knowledge,
Exactly, yeah, with knowledge, with exactly, truly यही नै डिफाइन।
with knowledge as their weapon. त्यही हो तपाईँको लक्ष्य। ओके सुरक्षाजी, अब के गर्ने? तपाईँको नयाँ लक्ष्य अब बिस्तारै सुरु हुँदैछ, यो फैलिँदैछ जुन तपाईँले भन्नुभयो। कहिले एकअर्कासँग कोअर्डिनेसन भएको थियो तपाईँहरूको?
छैन।
Don't you think त्यो मिसिङ लिङ्कले गर्दाखेरि सायद तपाईँको लक्ष्य जति सहज रूपले तपाईँले प्राप्त गर्नुहुन्थ्यो, एकअर्कालाई साथ दियो भने झन् धेरै हुन्थ्यो होला?
हुन्थ्यो। हामीले अब एकदम क्या एकदम सबै स्टुडेन्ट अब पछि मात्र आयो नि त हामीलाई साथ होइन। अनि लिङ्क चाहिँ कसरी हामीले खोज्ने भनेको कि फेसबुक थियो कि ट्विटर थियो कि अरू सोसियल मिडिया थियो होइन। त्यो बाहेक हामीसँग लिङ्क गर्ने अरू मिडियम त थिएन। अनि हामीले इभन ठुला अब एकदम सोसियल वर्कको लेभलमा चाहिँ एकदम माथि बस्नुभएकाहरूलाई पनि मेन्सन गरेरै हेल्प माग्दा लिङ्क हामीलाई एटलिस्ट उहाँहरूले थोरै सपोर्ट गर्नुभयो भने अब एउटा हात समात्ने मान्छे भयो भने अलिकति अगाडि हिँड्ने भन्ने त्यो हिम्मत आउँछ होला भन्ने जुन आशा थियो नि होइन।
तपाईँको टिमलाई कसले लिड गरिरहेको छ अहिले? तपाईँ आफूहरू आफ्नो एक्सपर्टिजहरू नै?
विनिता बिन्दु ढकाल म्याम हुनुहुन्छ उहाँ, प्लस प्रतीक प्रधान सर हुनुहुन्छ।
ओके,
उहाँहरू चाहिँ आफ्नो जस्तो बिजी टाइममा पनि टाइम निकालेर हामीसँग क्या इकोनोमिकल्ली अब एउटा इमोसनल प्लस हामीलाई जति पनि सोसियल जस्तो खालको हामीलाई सपोर्ट चाहिन्छ सबै उहाँहरूले नै गरिरहनु भएको छ क्या। त्यसपछि मात्र एउटा ल अब हामीले एउटा मात्र ठाउँमा होइन, दुइटा मात्र ठाउँमा होइन, पुरानो मात्र होइन, नयाँ लुगा पनि धेरै ठाउँमा बाँड्न सक्छौँ, जहाँ जहाँ चाहिएको छ त्यहाँ हामी जसरी पनि पुग्न सक्छौँ भन्ने एउटा
सो तपाईँहरूको चाहिँ फ्यु इयर्स डाउन the लाइनको लक्ष्य के हो? यसरी नै सोसियल मिडियालाई प्रयोग गरेर when and if required मात्रै गर्ने हो कि एउटा सस्टेनेबल एउटा अफिस अर्गनाइज गरेर र त्यसले पनि तपाईँलाई एउटा ब्याकअप फोर्स युथको, जसरी चाहिँ एप्सको कुरा आयो अहिले, तपाईँहरूको भिजन चाहिँ के छ?
आइडिया ओरिजिनेट भएको भनेकै हामीले सोसियल मिडियाबाट धेरै सरकारलाई गाली गऱ्यौँ होइन, एकदम निराशावादी भयौँ क्या, एकदम सरकारले गर्दै गरेन, हुँदै भएन, अझै पनि अब भूकम्प गयो सबै कुरा सक्यो, केही नै हुँदैन अब भन्ने, अब स्टेटस लेख्नै सक्यो, एक दुईवटा लाइक आउँछ, एक दुईवटा रिट्विट आउँछ, सक्यो क्या। अनि गाली मात्र गरेर बस्नु सट्टा त बरु एउटा लुगा, एउटा सेट लुगा चाहिँ होइन लिएर कसैलाई लगेर दिउँ, केही त हुन्छ। अब कति पोलिटिकल लिडरहरू पनि हुनुहुन्छ सोसियल साइटमा, हामीले गरेको काम देखायौँ भने अलिकति भए पनि केही हिट हुन्छ कि भन्ने आशा हो क्या हाम्रो चाहिँ। हामीले चाहिँ अब अर्गनाइजेसनै खोल्नै पर्छ, खोल्यो झन् राम्रो हुन्छ होला, हामी अर्गनाइज्ड हुन्छौँ होला होइन, एकदम सिस्टमेटिक हुन्छ होला।
Don't you think अलि झन् मोर सिस्टमेटिक हुन्छ अनि तपाईँको अप्रोचलाई मान्छेले अप्रिसिएट पनि गर्छ।
अनि त्यो बिस्तारै हुँदैछ नि त होइन। अब अगाडि सरसफाइ कार्यक्रमबाट सुरु गर्दाखेरि त्यतिखेर हामीले आफू आफू पैसा उठाएर डेटोल किन्ने, साबुन किन्ने, गएर खाल्टो खनिदिने, त्यो गर्दाखेरि हामी 5-6 जना थियौँ। बिस्तारै अब कपी कलम लिएर जाने है भन्दा अलिकति ठुलो टिम आयो।
इमेजिन गरौँ त्यस्तै अप्रिय घटना केही घटिहाल्यो र तपाईँले मोबिलाइज अहिले ट्विटरबाट गर्यो भने तपाईँलाई के लाग्छ, कतिजना तपाईँको साथमा छ?
अब एकदम मास आइसक्यो सपोर्टमा।
सङ्ख्यामा भनौँ न, कति कति जति आउला तपाईँलाई, जुन तपाईँको 35,000 लाइक्स फलोवर्स छ प्लस तपाईँहरूको साथीभाइको त्यो गर्दाखेरि केही परिहाल्यो, टचवुड नहोस् त्यस्तो केही, तर परिहाल्यो र तपाईँ जस्तो युवाको हामीलाई आवश्यकता पऱ्यो भने कतिजना मोबिलाइज गर्न सक्ने स्थितिमा हुनुहुन्छ तपाईँहरू?
त्यो सङ्ख्यामा भन्नु त एकदमै गाह्रो छ, किनभने
अनि एउटा कन्फिडेन्स त हुन्छ नि आफूमा, मैले I can mobilise यति भनेर, या मैले आह्वान गऱ्यो भने चाहिँ साँच्चै गाह्रो पऱ्यो र जेन्युनली हामीले चाहिँ केही कुरा अपिल गऱ्यो भने यतिजना चाहिँ हामीलाई मद्दतलाई आउला भन्ने त्यो एउटा confident.
8 to 10,000 एकदम कन्फिडेन्टली भन्नुपर्दा मैले चाहिँ ल यति चाहिँ हुन्छ होला, मैले गर्न सक्छु, यतिजनालाई चाहिँ मैले रिक्वेस्ट गरेँ भने अथवा 10 to 12,000 8 to 10 यही उसमा चाहिँ त्यति चाहिँ मोबिलाइज हुन्छ।
कति 10 to 12,000 human भनेको it's a huge power, त्यसले धेरै कुरा चेन्ज गर्न सक्छ।
एटलिस्ट वर्ड
तपाईँलाई लाग्ला हामीले 10-12 हजार भनेको चाहिँ हामीलाई केही न केही लाग्न सक्छ यो महँगीमा, तर 10-12 हजार मानिसले यदि एउटा लक्ष्य लिएर एउटा काम गर्छु भन्यो भने सम्भवतः नेपाल जस्तो सानो देश र जुन जिल्लाहरूको हामी सानो सानो कुरा गरिरहेछौँ त्यो ओभरनाइट चेन्ज हुनसक्छ, होइन र?
Very true.
तर त्यो dedicatedly, so you have a good power, तपाईँले त्यो आफ्नो पावरलाई अझ बढाउनुहोस्। प्रदीपजी हुनुहुन्छ, उहाँहरूको साथ पनि पक्कै पनि छ। गभर्मेन्टबाट चाहिँ के भइदिए हुन्थ्यो जस्तो एउटा ओपन क्वेसन तपाईँहरूलाई, के गरिदिए चाहिँ अँ है हाम्रो साथमा रहेछ जस्तो लाग्छ होला, के हुनु पऱ्यो ल भन्नुहोस्? यदि कसैले सुनिरहनु भएको, झुक्किएर मेरो कार्यक्रम त्यति पोलिटिसियनले हेर्नुहुन्न रे, झुक्किएर हेरिरहनु भएको छ भने उहाँलाई के भन्न चाहनु?
एउटा चाहिँ ओपननेस चाहिन्छ, लाइक जे कुरा पनि हामी सबैले गरेको या सबैले गर्न चाहेको कुराहरू त्यति गभर्मेन्ट एङ्गलबाट पनि फिजिबल हुन्छ भन्ने कुराहरूमा म विश्वास, I mean उनीहरूलाई नै विश्वास गर्नको लागि चाहिँ छोड्न चाहन्छु। तर जति कुराहरू चाहिँ जस्तै उहाँले गर्नुभएको छ, हामीले गरिरहेको छौँ, उहाँले गर्नुभएको छ, त्यसबाट एउटा मोडल निकाल्न सक्नुहुन्छ जुन कुराहरू आफ्नो सिस्टममा उहाँले रेप्लिकेट गर्न सक्नुहुन्छ। जुन मैले आइटीको कुरा गरिरहेको छु, एपको कुरा गरिरहेको छु, जुन त्यो एपको कुराहरू हामीले अहिलेको दिनमा एउटा एउटा भिजन बनाउनै पर्छ, अहिले ल्याउनै पर्छ। Because कति मान्छेहरू जस्तै उहाँले भन्नुभएको छ 10 to 12,000 एकैचोटिमा डिप्लोय गर्न सक्नुहुन्छ, तर I don't think like म अहिलेको बेसमा आएर 10 to 12,000 एकैछिनमा डिप्लोय गर्न सक्छु भन्ने म विश्वास गर्न सक्दिनँ। तर जब त्यो एपमा एउटा सिस्टमेटिक मान्छेले आफूले कुन हिसाबले ट्रेन छ, कुन टाइममा चाहिँ ऊ फ्री छ, कुन टाइममा चाहिँ उसको नलेजले चाहिँ काम गर्न सक्छ, यो सबै कुराहरू मैले त्यो एपमा चाहिँ लिने गरेको छु। जसले गर्दाखेरि चाहिँ अब हामीले डिप्लोय गर्नु पऱ्यो भनेदेखि उसको टाइम फिजिबल छ कि छैन त्यो टाइम, जसले गर्दाखेरि भोलि सुरज सिंह ठकुरीले पनि त्यसमा आफ्नो एपमा रेजिस्टर गर्नुभयो भनेदेखि उहाँले चाहिँ भलन्टियरिङ गर्न कुन कुन टाइम अभाइलेबल हुनुहुन्छ उहाँले पहिले नै राख्नुहुन्छ र हामीले त्यो अपर्च्युनिटीहरू त्यसमा राखिदिन्छौँ। जस्तै शुभेच्छाजीले गर्नु खोज्नुभएको कामहरूलाई चाहिँ कुन कुन ठाउँमा उहाँले कहाँ कहाँ रिलिफ बाँड्न चाहनु भएको छ, त्यो ठाउँमा चाहिँ को को व्यक्तिहरू अभाइलेबल छन् उहाँलाई हामी लिस्ट दिन सक्छौँ, जसले गर्दाखेरि उहाँले फलोअप गर्न सक्नुहुन्छ या हाम्रोबाट फलोअप गरेर कोअर्डिनेसन गर्न सकिन्छ। सो आइसी यहीँनिर नै हाम्रो कोअर्डिनेसन सबैतिरबाट हुनसक्छ। सो we can be भलन्टियर्सलाई पठाउन सक्ने खालको एउटा हुन्छ नि एउटा बेस बन्न सक्छौँ हामी आफै पनि। र हामीले चाहिँ जुन एउटा नेपालको युवाहरूले चाहिँ यो भूकम्प गएपछि एउटा ठुलो सङ्ख्यामा चाहिँ एउटा नेपालको युवाहरू परिचालित हुनुभएको थियो, यो कुरा र यो एसपिरेसनलाई राख्नको लागि र प्लस अब आउने दिनमा लानको लागि पनि यो एउटा जरुरी छ भन्ने लाग्छ मलाई।
मैले बारम्बार कार्यक्रममा पनि भनेको थिएँ, जुन रूपले युवा पुस्तालाई हेरिन्थ्यो, विशेष गरी अर्बन युवालाई, होइन, यिनीहरू पाश्चात्य सङ्गीत पाश्चात्य संस्कृतिबाट प्रभावित छ, Nepali मौलिकपन नेपालीपन आफ्नोपन गुम्दैछ भनेको थिएँ।
हजुर हजुर, right right
यति मिठो झापड तपाईँहरूले दिनुभयो, त्यो जो व्यक्तिहरूले भन्थे त्यसलाई, ह्याड it not been युवा, स्पेसली अर्बन युथको, रुरलले पनि आफ्नो पार्ट गर्यो, तर lead गर्ने काम जुन युवाले गर्यो।
right right,
म अहिले एउटा उदाहरण मैले पहिला पनि दिएको थिएँ, म फेरि त्यो दोहोऱ्याउन चाहन्छु। मेरो मित्र केही दिनपछि नै भूकम्प भएपछि समाचार सुनेर यहाँ केही गर्छु भनेर हङकङबाट आउनु भएको थियो। म एयरपोर्ट लिन गएको थिएँ। उहाँले के सोचेर आउनु भएको रहेछ भने जताततै लास हुन्छ, जताततै रगत हुन्छ, मान्छे रोइरहेको हुन्छन्, कराइरहेको हुन्छन्। उहाँ एभरेस्ट होटलमा बस्नुहुन्थ्यो। मैले एयरपोर्टबाट एभरेस्ट होटलमा लग्दाखेरि उसले मलाई एभरेस्ट होटलको लबीमा के भने, are you sure 7 दिन अगाडि 7.8 रेक्टर स्केलको भूकम्प आएको ठाउँ यही हो भनेर सोध्नु भएको थियो कि। And the credit goes to youth, specially युवा पुस्ता, जसले हातमा सब सामान लिएर सेनिटाइजर बाँड्दै थिए, उहाँले चाहिँ पोटासहरू फाल्दै थिए, सब क्लिन गर्दै थिए र यति सुन्दर बनाइदिए।
exactly, right,
so त्यो शक्तिलाई यदि राम्रो गाइडेन्स भएको खण्डमा त देश परिवर्तनको लागि त धेरै समय लाग्ने रहन्छ
exactly,
लाग्दैन।
नि।
त्यही त,
मात्र के हो भनेदेखि सरकारले इच्छा शक्ति भएका र क्यापेसिटी भएका मान्छेहरूलाई परिचालन गर्न जान्नुपर्छ र त्योसँगको सहकारिता नै सबभन्दा जडी हुनसक्छ अहिलेको बेलामा।
युवाको शक्तिलाई पार्टी विशेष नबनाइदिएर यदि राष्ट्रिय विशेष बनाइदियो भने
Right, right.
बनाइदियो भनेदेखि पर्यटन सम्भव छ। जस्तो हामी जस्तो इच्छा शक्ति भएका मान्छे हामी आफै खर्चिएर आफै नै केही पर्यटन खोजिरहेका छौँ, देशका लागि केही गर्छौँ भन्ने छौँ। हामी जस्तो हजारौँ युवाहरू छन्, होइन होइन नि,
तपाईँलाई कसैले थोतारे होइन नि यो गर भनेर, तपाईँको यो पनिसमेन्ट होइन नि, तपाईँले गरेको केही गैर कानुनी चाहिँ सजाय त तपाईँलाई होइन, तैँले गएर चाहिँ एक वर्ष भोलिन्टियर गर्दा होइन, भित्री मनबाट निक्लेको हो नि।
सरकारले नै गर्ने हो देशमा, तर सरकार सँगसँगै इच्छा शक्ति भएका मान्छे जो जे हामी गर्छौँ है भन्ने भावना भएका मान्छेलाई पनि प्रोत्साहन गरेर ल तिमीहरू पनि गर्ने हामी पनि गर्ने, मिलेर देश बनाऊ है भन्ने हिसाबमा गयो भनेदेखि त्यो एकदम सम्भव छ। जस्तो अहिले विभिन्न फलानु व्यक्तिले गरेको, फलानु व्यक्तिले त सरकारभन्दा राम्रो गरिरहेछ भन्ने कुराहरू आएका छन्, अब कतिले राम्रो गर्नुभएको छ, अब सरकारकै कति आलोचना भइरहेको छ, यो सबै राम्रो गर्ने र सरकार संयुक्त हिसाबमा बन्ने हो भने त राज्यसँग त सबै चिज चाहिँ युज गर्न सक्ने पावर त छ नि उसँग, होइन? छिटो बनिहाल्छ नि, असम्भव भन्ने चिज केही पनि छैन नि, चाह्यो भने चाहिँ।
ओके, धेरै धेरै धन्यवाद आइदिनु भयो, निकै फ्रुटफुल रह्यो एक घन्टा। Thank you so much.
Okay, thank you.
धन्यवाद।
Before we leave, दायित्व र राज्यमा बसेकाहरूलाई हाम्रो एउटा सानो अनुरोध, जुन युवा शक्तिसँग आज हामी कुराकानी गऱ्यौँ त्यसबाट यहाँले प्रश्न भनिसक्नुभयो होला कि उहाँहरूसँग दुईवटा कुरा छ जुन तपाईँहरू अग्रजहरूसँग छैन, विथ ड्यु रेस्पेक्ट। त्यो हो एक टेक्नोलोजीको एक्सेस र अर्को हो स्पिड। यदि उहाँको टेक्नोलोजिकल एस्पेक्ट र स्पिडलाई कम्बाइन गरेर एउटा फोर्स बनाउने भए जीवन, राज्य, समाज र देश परिवर्तन हुन धेरै समय लाग्दैन। जतिजनाले यो कार्यक्रम हेरिरहनु भएको छ, म के गर्न सक्छु जस्तो लाग्छ भने कृपया उहाँ जस्तो युथहरूलाई चाहिँ समात्नुहोस् र अग्रजहरू जसले चाहिँ हामीलाई जहिले पनि युवा पुस्ताहरूलाई जुन एउटा गुनासो गर्नुहुन्थ्यो, नेपालीपन गुम्दैछ, पाश्चात्य संस्कृति, सङ्गीत, लाइफस्टाइल हावी हुँदैछ आदि इत्यादि जुन आरोप थियो, प्रदीप र स्वेच्छा जस्तो युवाले के पुष्टि गर्छ भने होइन, जे जस्तो भए पनि हाम्रो रुट्स भनेको यही हो। We are here and we are here for good. मलाई लाग्दैन प्रदीपजी वा स्वेच्छाजीसँग कुनै पनि कमी छ होला यदि चाह्यो भने विदेश जानको लागि। उहाँ गइरहनु भएको छैन, धेरैजना गएका छैनन्, धेरैजना जानु पनि भएको छ। माइग्रेसन भनेको ह्युमन बिइङको एउटा नर्मल प्रोसेस हो रे। बेटर अपर्च्युनिटीको लागि मान्छेहरू एउटा ठाउँबाट अर्को ठाउँमा माइग्रेट गर्छ, त्यो स्टोन एजदेखि हुँदै आएको प्रक्रिया हो जसलाई हामी रोक्न सक्दैनौँ। तर तपाईँ जुन ठाउँमा बस्नु भएको छ, म राज्य चलाउनेहरूलाई भनिरहेको छु, तपाईँले एउटा यस्तो राम्रो वातावरण बनाइदिनुहोस् जहाँ कि युवा पुस्ताहरू चाहिँ आकर्षित होस् यहीँ बस्नको लागि, अनि मात्रै परिवर्तन र विकास सम्भव छ। अन that note, अर्को हप्ता परिवर्तन। जय नेपाल।